कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण श्री लक्ष्मी नारायण वासुदेव, श्री लक्ष्मी नारायण वासुदेव, श्री लक्ष्मी नारायण वासुदेव, श्री लक्ष्मी नारायण वासुदेव। वासुदेवं भज वासुदेवं भज वासुदेवं भज ॐ वासुदेवं भज भज वासुदेवं भज वासुदेवं भज वासुदेवं भज। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। राधा पुरुषोत्तम भगवान की, श्री गुरेश्वर महादेव की, इन्द्रावती गङ्गा की। हरये नमः। श्री परमात्मने नमः। यतिखेर सोध्नुहुन्छ भगवान, 4000 वर्ष तिम्रो तपस्या गर्दाखेरि छोरो छैन भन्नुहुन्छ, आज मरेको छोरो हजुरले कस्ता प्रकारले के गरी बचाइदिनु भयो? हे मेरो भगवान, हे मेरो ईश्वर, मलाई बताइबक्सु भनेर सोध्न लाग्दा यतिखेर हरि भगवानले भन्नुभयो, द्विजराजन कृतम यते नैतत् अन्यं करिष्यति। हे ब्राह्मण देव, तपाईँले गरेको जस्तो काम त अरू कसैले गरेकै छैन। नतदै वेत्ति भवान् यो नाम तुष्टिमार्गमा आउँदै, तर तपाईँले गरेको काम के गर्ने भन्ने कुरो तपाईँलाई थाहा छैन। तपाईँले के गर्ने भन्ने कुरो तपाईँलाई थाहा छैन। मैले गरेको कामले थाहै नपाइकन पनि हजुरलाई धर्म भयो। कतिपय कुरा चाहिँ के हुन्छ भने थाहै नपाइकन पनि अन्जानमा नै पाप गरेको हुन्छ, अन्जानमा नै धर्म भएको हुन्छ। अन्जानमा भनेको थाहा हजुरहरूलाई थाहा छैन, तर धर्म भइसकेको कुरा चाहिँ कस्तो गरे भने एक दिन खेतमा सुको खेत भनेर खोला गएर अन्त पानी मारेर लिएर आएर आफ्ना खेतमा लगाएको। त्यही बेला साह्रै तिर्खाइरहेको गाई रहेछ, खान पानी त्यहाँ प्यास लागेको गाई, गाईले आएर पानी खाएछ, पुण्य भयो क्या। गाईले पानी खुवाउनु भने त पानी ल्याएको होइन, अन्जान। तर गाईले पानी खायो, गाईले आशीर्वाद दियो, चराचुरुङले खाए, चराचुरुङले आशीर्वाद दियो।
भगवान शिवजी।
अनि त्यो खाएको भएको कारणले गर्दाखेरि त्यो अन्जानमा धर्म भयो, थाहै नपाइकन धर्म। कहिलेकाहीँ थाहै नपाइकन पनि पाप हुन्छ र आफूले पाप गरेको छैन तर पापमा भइसक्छ अरे।
शिवजी आउनुभयो।
एक दिनको कुरा हो, एकजना भक्त बस्नु भगवान कि यो के को गफ हजुर, के को गफ हो यो? त्यो गफ त राम्रो भएन। अनि त्यसभन्दा पछाडि एउटा साह्रै ज्ञानी सज्जन भक्त थिए। भक्तले चाहिँ जुन चाहिँ भगवान् सम्झ्यो त्यही भगवान् टक्क आउनुहुन्थ्यो। आज सीतारामको दर्शन गर्न पाऊँ भनेपछि सीताराम आउनुहुन्थ्यो, आज लक्ष्मीनारायणको दर्शन गर्न पाऊँ भनेर ध्यान गरेपछि लक्ष्मीनारायण आउनुहुन्थ्यो, जुन चाहिँ भगवान् भन्यो त्यही आउनुहुन्थ्यो। आज राधा कृष्ण भगवान्को दर्शन गर्न पाऊँ भनेर ठ्याक्क राधा कृष्ण भगवान् आउनुभयो। मैले वृन्दावनको लीला पनि देख्न पाऊँ भनेर सम्झेको थिएँ। राधाले आँखा झिम्क्याइ कृष्ण भगवान् कुदेर जानुभयो, जाउँ भन्नुभयो। बाटोमा पुगेपछि वृन्दावनमा पुगेपछि देख्नु भएछ राम्रो फुल फुलेको। फुल फुलेको देखेर दिदीबहिनीहरूको मन थाम्न नसक्नु हुँदो रहेछ। फुल फुलेको देख्यो भने टक्क चिमटेर यहाँ नआउने हो कि यसो नाना सुनेर फुत्त फर्किने हो। त्यति बेला गर्नै पर्छ उनीहरूलाई, किन सुन्नु यो भन्ने ठान्दैन मनमा। बिहो गरे पनि होइन, तर मनले गरी भन्ने ठाने छैन, त्यो गरिहाल्छ, हातले गरिहाल्छ, त्यो गर्ने बानी हुन्छ दिदीबहिनीहरूको। त्यो फुल फुलेको देख्दाखेरि कति राम्रो फुल, लौ न कृष्ण टिपिदिनु पऱ्यो, टिप्न भ्याइन। भगवान् कृष्ण रुखमा चढ्नुभयो, चढिसकेपछि ए राधा, म रुखको टुप्पा रहेछ फुल चाहिँ है, यो भनौँ हाँगाको टुप्पा रहेछ, मैले भेट्न नसक्ने भएँ, म माथि चढ्छु, त्यो हाँगो लर्काइदिन्छु, तिमी त्यो हाँगो समातेर फुल टिप है, टिपेपछि मैले टिपी भयो भन, अनि म त्यसपछि म छोडिदिन्छु भन्नुभयो भगवान् कृष्णले। हुन्छ भनेर बिचरा कृष्ण भगवान् चढ्नुभयो, माथि गएर कृष्णले हाँगो लड्काइदिनु भयो। राधाले एउटा हातले समात्यो, समात्यो फुल भने समात्यो, टिप्यौ भने टिपी भन्ने बित्तिकै भगवान् कृष्णले छट्ट छोडिदिनु भएछ। राधाले त्यो हात चाहिँ छोड्नु बिर्सिने, तुर्लङ्ग झन्डी ल तुर्लङ तुर्लङ भनिसक्यो, भ्याङ पछाडिपछि ऐ अनि भनेपछि केहीनसँग रिसाएर पछि सगुन छैन त, मलाई पछाडेर मार्नु, तिमीले किन छोड्दै? ए बाबा तिमीले भयो टिपी भने छोडिदियो, मेरो के दोष भन्नु भने हेर्नुपर्छ कि पर्दैन भने माथितिर फर्काएर हेर्न कहाँ तलतिर हेर्नु, माथि भएका मान्छे तलतिर देख्दैन, तलतिर भएकाले पो माथितिर देख्दैन त भन्छ उनी। दुईजनाको कुटाकुट झगडा। अनि त्यतिखेर उनी हल्ला हाँसेनन्। हाँसेपछि भोलिपल्टदेखि भगवान्को दर्शन मिलेन, कुनै पनि त भगवान् दर्शन दिनु भएन। एक दिन उनले भगवान्सँग रोए, भगवान् सधैँभरि भगवान्को दर्शन गर्न पाउँथे, मैले के चाहिँ पाप गरिनँ, मलाई आज दर्शन दिनु भएन भने तिमीले भक्तको मन दुखाएका छौ, उसँग माफी माग्यौ भने म दर्शन दिन्छु, नत्र भने म दर्शन दिन्न भन्नुभयो भगवान्। गाउँका सारा गाउँलाई बोलाएर बोलाउनु भयो घरमा, मैले जानी जानिकन चाहिँ कसैलाई दुःख दिएको छैन, तैँले मैले अन्जानमा कसैलाई दुःख दिएको छु भने, मन दुखाएको छु भने मलाई माफी दिनु होला, मैले कसो के गरेको छु अप्ठ्यारो नमानिकन भन्नु भन्नु। सबैलाई सोद्धाखेरि हामीलाई त केही पनि गर्नु भएको छैन तपाईँले भन्नुभयो। त्यही बेला एकजना बुढा बाबा आउनु भएको थियो, मैले हजुरलाई के गरेको छु त, के मन दुखाएको छ भने दुखाएको छ भने मैले के गरेँ? अस्ति न एक दिन तेरो घरको मुनियाको बाटो म हेर्दाखेरि म खन्याङ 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 गरेर हिँडेको देख्दाखेरि त हलहल हाँसेको, मेरो बाटो तैँले हिँड्नु परिरहेको छैन, किन खिसिएको त, किन हाँस्छस् त, गतिलो भए के गर्छस् त, हिँड्न सक्ने भए के गर्छस्, तेरो बुढा गतिलो भए मलाई भगवान्ले यस्तै खोल्टे बनाइदियो, खन्याङ खन्याङ गरेर हिँड्थ्यो त, तैँले खिसिएर हाँस्नुपर्छ, ठुलो मान्छे भएर हाँस्नुपर्छ भनेर उनी रिसाए। कुरो के भएको थियो भनेदेखि जुन दिन त्यो राधा लडेको देख्दाखेरि त राधा कृष्णको झगडा देखेर हाँसेको थियो उनी चाहिँ, तर त्यो बाटो हिँड्ने मान्छेले के भन्नु, मैले खाने खाने गरेर हिँडेको देख्दा हाँसेको होइन भनेको चाहिँ अन्जानमा गरेको पाप, पाप गरिएको होइन तर अर्काको मन दुखिसकेको हुन्छ, यो अन्जानको पाप, त्यो अहिलेको अन्जानको धर्म हो। तपाईँको पनि यस्तै प्रकारले एक महिनासम्म तपाईँले व्रत बस्नुभयो भने के गरेर बस्नुपर्छ होला, छोरो मरो भनेर छोराका पिरले खाँदा पनि खानु भएन, एक महिना तपाईँको व्रत हो। एक महिनासम्म यो पुरुषोत्तम महिनामा दिनको 3 चोटि पानी पर्छ अरे, तिनैचोटि पानी खनेको हुनाले 3 चोटि नुहाउनु पऱ्यो, अरू एकचोटि नुहाउँछ, तपाईँले दिनको 3 चोटि नुहाउनु भयो। र छोरो मरेका कारणले गर्दाखेरि अरू केही कुरा गर्नु भए कृष्ण हे भगवान् हे नारायण भनेर खालि मेरो मात्रै कीर्तन मात्रै, मेरो भजन मात्रै गर्नु। अहोरात्र कीर्तन भयो कि भएन, अखण्ड कीर्तन भएन। जतिखेर पनि हे हरि तिमी मलाई के गर्यो भनेर कीर्तन पनि गर्नुभयो, स्नान पनि गर्नुभयो, निराहार व्रत बस्नुभयो। यो कुन महिना थियो भने मलमासाधिके मासे मासाख्यं पुरुषोत्तमे, मलमासे अधिके मासे, कसैले मलमास भन्छन्, कसैले अधिक मास भन्छन्, मासाखे पुरुषोत्तमे कसैले पुरुषोत्तम महिना भन्छन्। मलमासले अधिक मासे मासाखे पुरुषोत्तम भनेको मलमास भने पनि अधिक मास भने पनि पुरुषोत्तम मास भने पनि भन्ने महिना एउटै हो। यो चाहिँ महिना मेरो साह्रै प्यारो महिना हो। मेरो महिनामा आज जान्दै नजानिकन पनि जब यस्तो प्रकारको पुण्य गर्नुभयो, पुरुषोत्तम महिनामा गरिएको पुण्य ऐपछि गरेको भन्दा धेरै पुण्य फल प्राप्ति हुन्छ। त्यही भएर अधिक धर्म हुने हुनाले यसलाई अधिक मास भनिएको हो। जसले पुरुषोत्तम महिनामा प्राप्त हुँदाखेरि पनि नुहाउने गर्दैन, स्नानम दानादि रहँदा नुहाउँदैन, दान गर्दैन भने दरिद्र हुनुपर्छ जन्म जन्मान्तरकोसम्म। आज हजुरले यही पुरुषोत्तम महिनामा सेवा गरेको कारणले गर्दा हजुरको मरेको छोराका लागि मैले बिउजाइदिन आँट्या हो। किनकि पु भनेको दुःख, त्र भनेको तार्ने, दुःखमा तार्ने, दुःखमा हेर्ने भएको हुनाले त्यसलाई पुत्र भने। त्यसो हुनाले आज हजुरको यो छोराले हजुरका लागि तार्छ महाराज। अब हजुरले भगवानको भजन गर्दाखेरि कहिले पनि फरक पर्दैन भनेर उहाँले बुझाइदियो। नारायण नारायण नारायणको नाम नारायण गाउँदा गाउँदै गाउँदा परम धाम। नारायण नारायण नारायणकै नाम नारायण गाउँदा गाउँदै गाउँला परम धाम। हरि हरि नारायण गाउँदा गाउँदै गाउँला परम धाम। नारायण नारायण नारायणको भजन गर कीर्तन गर नारायण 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 नारायणको भजन गर कीर्तन गर नारायण भजन गर कीर्तन गर नारायण। नारायणले भक्तजनलाई पक्कै लाउँछन् पार, 33 कोटी देवतालाई मनले नमस्कार। नारायणले भक्तजनलाई पक्कै लाउँछन् पार, 33 कोटी देवतालाई मनले नमस्कार। हरि हरि 33 कोटी देवतालाई मनले नमस्कार। हरि 33 कोटी देवतालाई मनले नमस्कार। भक्तवत्सल भगवान की। जब यस्ता प्रकारले भगवान परमात्मा प्रभुले सबैका लागि कल्याण गर्नुहुन्छ, आज तिमीलाई पनि बाबु अब अत्यन्त परम पवित्र महिनामा मेरो प्यारो मैनाका बिचमा तिमीले सेवा गरेका प्रभावले गरिकन आज यस्तो प्रकारको फल तिम्रा लागि प्राप्ति भयो। अब चिन्ता नमान, दुःख नमान, अर्को जन्ममा राजा बनेर विभिन्न प्रकारका ऐश्वर्य प्राप्त गर्नेछौ भनेर तिनी सुदेव नामका ब्राह्मणका लागि बुझाइदिनु भयो। महाराज, त्यही पूर्व जन्मको सुदेव नामको ब्राह्मण अहिले तपाईँ दृढधन्वा नामको राजा र उहाँ तपाईँकी श्रीमती गौतमी नामकी ब्राह्मण चाहिँ गुणसुन्दरी नामकी महारानी बन्नुभयो। र पूर्वजन्ममा पुरुषोत्तम महिनाको सेवा गरे हुनाले हजुरको यो सुख सम्पत्ति, आज्ञाकारी छोरा, रसिली पतिव्रता पत्नी, यो धन ऐश्वर्य सबै पुरुषोत्तम महिनाको कारणले गर्दा यस्तो भएको भनेर बुझाइदिनु भयो भन्ने सम्मका प्रसङ्ग यसरी।